लम्बोदरं परमसुन्दरमेकदन्तं पीताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे, हयग्रीवमुपास्महे। समादरणीय दर्शकवृन्द, हामी मेरो अध्यात्म टिभीको माध्यमबाट ज्ञान विज्ञानका कुराहरू, हाम्रो अध्यात्मका कुराहरू र हाम्रा प्राचीन दर्शनका कुराहरू, मानव जीवनका कुराहरू र समस्त सृष्टिका विज्ञानका कुराहरू बिस्तारै बिस्तारै प्रतिदिन चर्चाको माध्यमबाट, यस टिभीको माध्यमबाट हामी गर्दै जानेछौँ। र आज हामी यसै परिप्रेक्ष्यमा, यसै सन्दर्भमा अध्यात्मको चर्चाको प्रसङ्गमा अध्यात्मको चर्चा गरौँ। त्योभन्दा पूर्व अध्यात्म भनेको के हो, त्यो अध्यात्म भनेको जान्नुभन्दा पूर्व हामीले यो भौतिक, जसलाई हामीले जगत भन्छौँ, यो जगतलाई जान्न जरुरी छ। र यो जगत नजानिकन हामीले ईश्वरलाई, जगदीश्वरलाई जान्न सक्दैनौँ। र त्यो जगदीश्वरलाई जान्ने यो सृष्टिको जो विस्तार भएको छ, यसमा जो नाना प्रकारका प्राणीहरू छन् र सृष्टिको जो प्राकृतिक स्वरूप छ र प्रकृतिको जो स्वरूप छ, त्यो प्रकृतिको स्वरूपले आफ्नो मर्यादामा रहेर जसरी आफ्नो कर्तव्य निर्वहन गरिरहेको छ, यो यस पछाडि कुन शक्तिले काम गर्दो हो, कुन शक्तिले गरिकन समुद्रले आफ्नो सीमालाई उल्लङ्घन गर्दैनन्, कुन त्यो शक्ति हो जसको आधारमा हेरेर सूर्य चन्द्र आफ्नो नियमित चर्यामा निरन्तर लागिरहेका छन्, कुन शक्ति हो जसको आधारलाई लिएर, जसको आश्रय लिएर वायु निरन्तर बगिरहेका छन्, प्राणशक्ति निरन्तर चलिरहेको छ, जुन प्राणशक्तिद्वारा हाम्रो जीवन चलिरहेको छ। यस्तै विषयमा चर्चा गर्नुको नाम अध्यात्म हो। तर समादरणीय दर्शकवृन्द, यो आध्यात्मिक संसारमा पुग्नुभन्दा पहिला हामीलाई भनिन्छ यो मानव जीवनलाई तीनटा वस्तुको ठुलो आवश्यकता पर्दछ, तीनटा ज्ञानको आवश्यकता पर्दछ। त्यो तीनटा ज्ञान वा तीनटा शक्तिको आवश्यकता पर्दछ। ती तीनटा शक्ति बिना यो मानव जीवन निरर्थक बन्दछ यदि हामीले तीनैवटा शक्तिलाई चिन्न सकेनौँ मानव बनेर भने। किनकि मानव जीवनको सार्थकता केवल अगाडि आएको खानु, सुत्नु, उठ्नु, बस्नु, कुरा गर्नु यतिमा मात्रै सीमित छैन। यसको उद्देश्य स्रष्टाको इतिहासमा, स्रष्टाको उद्देश्यमा मानव जीवनलाई सर्वश्रेष्ठ जीवन बताइयो, त्यो यत्तिकै बताइएको छैन। किनकि यसमा ठुलो एउटा शक्ति, एउटा विचार गर्ने शक्ति प्रदान गरेका छन् स्रष्टाले। त्यो कुरालाई विचार गरेर हामीले तीनटा शक्तिको आर्जन गर्नुपर्दछ मानव जीवन प्राप्त गरेर। सबैभन्दा पहिला यो शरीर विज्ञान, तीनटा जो शक्तिको जो आवश्यकता पर्छ, ती तीनटा शक्तिमध्ये पहिलो शक्तिको नाम हो शारीरिक सामर्थ्यता वा शारीरिक विज्ञान। हाम्रो शरीरको जो स्वरूप हो त्यसलाई हामी बुझ्न सकौँ। यो शरीरद्वारा के हुन सक्छ? हाम्रो अध्यात्मले, हाम्रो प्राचीन दर्शनले, हाम्रो पूर्वीय दर्शनले, हाम्रा ऋषिमुनिहरूका विचारले यो शरीरलाई केवल भोग भोग्नका लागि मात्रै मानव जीवनलाई निर्माण गरेको छैन। यसको उद्देश्य त्यतिमा सीमित छैन। यसको उद्देश्य यो शरीरद्वारा त्यो परम सत्य, परम आध्यात्म शक्तिलाई प्राप्त गर्नु बताइएको छ। र त्यो अध्यात्म शक्तिलाई प्राप्त गर्नका लागि यो शरीर माध्यम हो। शरीर माध्यम खलु धर्म साधनम भनेर शास्त्रहरू भन्छन्। यो शरीर के का लागि भन्दा धर्मको साधन गर्नका लागि। यो साध्य होइन, अर्थात् यसैलाई भरण पोषण गर्नका लागि नै मात्रै जीवन होइन, यही मात्रै हाम्रो उद्देश्य होइन, यो त एउटा साधन हो। यसद्वारा, यो शरीरद्वारा, मानव शरीरद्वारा हामीले महान एउटा त्यस्तो लक्ष्यलाई प्राप्त गर्नु छ जसलाई अध्यात्म भन्छन्। जुन अध्यात्म शक्तिलाई प्राप्त गर्नका लागि हामीले अगाडि बढ्दाखेरि यो शरीर सबैभन्दा पहिला साधनको रूपमा हामीले यसलाई बुझ्नु पर्दछ। र शरीर विज्ञान, यो शरीर विज्ञान बुझेपछि शरीरलाई स्वस्थ राख्नु, शरीर बिना, शरीर स्वस्थ नभएसम्म त्यो हामी दोस्रो सिँढीमा चढ्न सक्दैनौँ, दोस्रो स्टेपमा हामी पुग्न सक्दैनौँ। त्यहाँ पुग्नका लागि पहिलो हाम्रो कर्तव्य हो शरीरको रक्षा, शरीरको सुरक्षा वा शरीर विज्ञानलाई बुझ्नु, अथवा यसलाई हामीले स्वास्थ्य विज्ञानसँग पनि जोड्न सक्छौँ। शरीर स्वस्थ रहे मात्रै हामीले आफ्ना जो कर्तव्य हुन् त्यसलाई पुरा गर्न सक्छौँ। एउटा रुग्ण शरीरले, रोगी शरीरले, रोगी शरीरमा कुनै प्रकारको ऊर्जा हुँदैन जो उसलाई अगाडिका कुनै कर्तव्य निर्वहन गर्नका लागि। त्यसैले पहिलो रूपमा हामीले शरीरलाई स्वच्छ बनाउने। त्यो शरीर स्वच्छ बनाउनु के का लागि भन्दा त्यो अध्यात्म शक्तिलाई प्राप्त गर्नका लागि। बाह्य शक्ति, बाह्य जो हाम्रो शरीर हो, सूक्ष्म शरीर, स्थूल शरीर, जुन स्थूल शरीरको पवित्रताको हामी कुरा गर्दछौँ र त्यो शरीरको पवित्रता भइसकेपछि अनि हामी मनको पवित्रतातिर जान्छौँ। अघि मैले भने हामीलाई तीनटा शक्तिको आवश्यकता पर्दछ वा तीनटा ज्ञान हामीले बुझ्न आवश्यकता छ। एउटा शारीरिक शक्ति, एउटा दोस्रो मानसिक शक्ति, तेस्रो आध्यात्मिक शक्ति। यी तीनटा शक्ति एक आपसका मा परिपूरक हुन् र यिनीहरूमा मध्ये हामीले एउटा पनि छुटायौँ वा एउटालाई नागेर अर्कोमा जाने प्रयत्न गऱ्यौँ भनेदेखि हामी कदाचित सफल हुन सक्दैनौँ, हामी कदाचित लड्न सक्छौँ। त्यसैले त्यो शरीर विज्ञानलाई बुझ्ने पहिला शारीरिक शौच, पवित्रता, शौच माने पवित्रता। त्यसैले हाम्रो योग विज्ञानमा शौच सन्तोष तपः स्वाध्याय ईश्वर प्रणिधानानि नियमानि भनेर वर्णन गरिएको छ। शौच माने पवित्रता, यो बाह्य पवित्रता, हाम्रो शरीरको पवित्रता, र यो बाह्य पवित्रताद्वारा हामी मनको पवित्रतातिर जान्छौँ। र दर्शकवृन्द, हाम्रो जो आध्यात्मिक चिन्तन हो, हाम्रो पूर्वीय जो दर्शन हो, यो केवल शरीर विज्ञानसँग मात्रै सीमित छैन, यतिमा सीमित छैन। यसले मनोविज्ञानको पराकाष्ठालाई प्राप्त गरेको छ र त्यो मनोविज्ञानबाट माथि उठेर पाश्चात्य दर्शनमा सम्पूर्ण अध्यात्मको श्रेणी, अध्यात्मको मास्लो श्रेणी मनोविज्ञानसम्म मात्रै सीमित बताइएको छ। तर हाम्रो जो पूर्वीय दर्शन हो, हाम्रो वैदिक सनातन धर्म हो, यो वैदिक सनातन धर्म अनुसार यहाँ मनोविज्ञानबाट, मनबाट माथि एउटा यस्तो तत्त्व छ जुन तत्त्वले मनलाई पनि केन्द्रित गर्छ, मनलाई पनि नियन्त्रित गर्दछ। र शरीर विज्ञानको कुरा गर्दै शरीरको पवित्रता कसरी भन्दा शरीरको पवित्रता दुई प्रकारले हामी गर्न सक्छौँ। एउटा त हामी स्नानद्वारा पवित्र ठान्छौँ, तर त्यो स्नानद्वारा पवित्र हुँदैमा शरीरलाई निरोग बनाउन सक्दैनौँ हामी। शरीरको बल, शरीरको साथ हामीलाई आध्यात्मिक यात्रामा चाहिन्छ। चाहे हामी तीर्थ गरौँ, चाहे कुनै ज्ञान प्राप्त गर्नका लागि गुरुका पासमा जाउँ या कुनै धर्म कर्ममा प्रवृत्त हौँ, हामीलाई शरीरको साथ चाहिन्छ र त्यो शरीरलाई स्वस्थता राख्न हाम्रो पहिलो धर्म हो, पहिलो कर्तव्य हो। र त्यसका लागि शास्त्रहरूले आहार र विचारको कुरा गरे। आहार शरीरसँग सम्बन्धित छ भने विचार मनसँग सम्बन्धित छ। विचारको पवित्रता मनलाई पवित्रता बनाउँछ भने आहारको पवित्रताले शरीरको लाई पवित्रता बनाउँदछ। त्यसैले हामीले अध्यात्मको यात्रामा हिँड्ने साधकले सबैभन्दा पहिला आहारमाथि विचार गर्नुपर्दछ। हामीले खाएको कुराले हाम्रो मन बन्दछ भन्छन्, किनकि अन्नमयम मनः भनेर वर्णन गरिएको छ। अन्न हामीले जस्तो खान्छौँ, जस्तो चिज खान्छौँ, त्यस तदनुरूप मनको निर्माण हुन्छ। मनमा विचारहरू हाम्रा त्यस्तै प्रस्फुटित भएर आउँछन्। यदि हामीले दूषित खायौँ, अखाद्य वस्तु खायौँ, नखाने वस्तु खायौँ भनेदेखि त्यसको प्रभाव हामीमा, हाम्रो मनमा नकारात्मक रूपमा पर्दछन् र त्यो नकारात्मक मनका विचारले हामीलाई कुमार्गतिर ढकेल्दछन्। त्यसैले सबैभन्दा पहिला आहार, हाम्रो आहार शुद्धौ सत्व शुद्धि भनेर गीतामा वर्णन गरेको छ। आहार शुद्धि, सत्व शुद्धि। आहारको शुद्धि नै के हो? प्राणीको मनको शुद्धि हुन्छ हो। त्यसैले सबैभन्दा पहिला हामीले आहारको ख्याल गर्ने, आहार हामी कस्तो खाँदैछौँ, हामीले खानेकुरा यही हो कि अरू कुनै छ, हामीले खाइरहेको वस्तु हाम्रो खाद्य वस्तु हो कि होइन, यसको विचार गर्नु अनि यसद्वारा हाम्रो शरीरलाई कसरी प्रभाव पार्छ हामीले खाएको वस्तु, त्यसबाट हामीले विचार गरेर हाम्रो शरीरको शुद्धता राख्नु र शरीरको स्वस्थतालाई ध्यान दिनु, यो पहिलो श्रेणी हो अध्यात्मको। र हामीले जब शरीरलाई शुद्ध बनाउँछौँ, शरीरलाई स्वस्थ बनाउँछौँ, स्वस्थ भनेको पनि हामी स्वस्थ छौँ भनेको अथवा कोही स्वस्थ छ भन्नुको मतलब स्व माने आफूमा, स्थितः स्वे स्थितः स्वस्थ, आफूमै स्थित छ, आफूमै रमाउँछ, उसलाई रमाउनको लागि अर्को कुनै संसारको वस्तु आवश्यकता छैन भने यसलाई स्वस्थ भनेर वर्णन गरिएको छ। यसैलाई आत्मा रामी भनेर वेदान्तको प्रसङ्गमा वर्णन गरिन्छ। त्यसैले नहि स्वात्मा रामम विषय मृग तृष्णा भ्रमयति भनेर वर्णन गरिएको छ शिवमय महिमा स्तोत्रमा। जो स्वात्मा रामी हुन्छ, आत्मा रामी हुन्छ, जसको मन पवित्र बनेको छ, त्यसलाई संसारका नाना प्रकारका भ्रमहरूले खिच्न सक्दैनन्। त यही कुरा सिद्ध गर्नका लागि सबैभन्दा पहिला हामीले शरीरलाई स्वस्थ राख्ने। जब शरीर स्वस्थ हुन्छ, स्वस्थ शरीरद्वारा अब मनको स्वस्थतिर हामी प्रवेश गर्दछौँ। मनको स्वस्थता, किनकि हामी हाम्रो शास्त्रमा शरीरको शुद्धिभन्दा पनि अझ माथि उठेर मनको पवित्रतालाई धेरै वर्णन गरिएको छ, धेरै महत्त्व दिएको छ। त्यसैले त्यो मनलाई हामीले यदि पवित्रता राख्न सक्यौँ भनेदेखि त्यो मनको पवित्रता कसरी हुन्छ भन्ने प्रश्नमा अब जब शरीर शुद्ध भयो, शरीर शुद्ध भइसकेपछि हामी आफै विचार गर्छौँ। कहिलेकाहीँ हामी यत्तिकै नुहाइसकेपछि को हामीले आफूलाई विचार गरौँ, धेरै हामीलाई निकै हल्का प्रफुल्लित शरीर भएको जस्तो अनुभव हुन्छ, म शुद्ध छु जस्तो लाग्छ आफूलाई नुहाउने बित्तिकै। हो, त्यो जो भाव हो त्यो निरन्तर शरीरको स्वस्थताले, शरीरको शुद्धताले निरन्तर मनमा त्यसको प्रभाव पर्छ। र भनिन्छ मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयोः। र अध्यात्मको श्रेणीमा, अध्यात्मको मार्गमा प्रवृत्त भएको व्यक्तिले मनको पवित्रता हुन जरुरी छ। मनद्वारा नै हाम्रो बन्धनको कारण हुन सक्छ, मनद्वारा नै हामी नाना प्रकारका संसारमा निरन्तर मोहित बनेर प्रवृत्त भइरहेका हुन सक्छौँ। त्यही मनद्वारा हामी फेरि वैराग्य रूप धारण गरेर मोक्ष मार्गतिर प्रवृत्त भएका हुन सक्छौँ। त्यसैले मनलाई ठुलो एउटा श्रेणी अथवा द्वार बताइएको छ, जुन द्वारद्वारा हामी संसारको बहिर्जगतको, बाह्य जगतको पनि अनुभव गर्न सक्छौँ, अन्तर जगतको पनि हामी अनुभव गर्न सक्छौँ। त्यसैले त्यो मननात् मनमित्याहु भनेकै छ। मन मनन गर्ने हुनाले त्यसलाई मन भनिन्छ। र यो मनको शुद्धि कसरी भन्दा यो मनको शुद्धि निरन्तर परमात्माको चिन्तन, सकारात्मक कुराहरूको चिन्तन र हामीले गरिएको जो आहार विहार हो त्यो त्यसद्वारा पनि हाम्रो मनको शुद्धि हुन्छ। र मानसिक जब शक्ति हामीले प्राप्त गर्छौँ, मनको शुद्धि जब हामीलाई प्राप्त हुन्छ र यो मनको शुद्धि प्राप्त गर्नका लागि हाम्रो अर्को पनि एउटा उपाय बताइएको छ, जसलाई योग शास्त्र भन्छन्, योग विद्या भन्छन्। किनकि योगको पहिल्यै दोस्रो सूत्रमा पतञ्जलि वर्णन गरे योगश्चित्त वृत्ति निरोधः। यो योग भनेको के हो भन्दा यो चित्तमा नाना प्रकारका वृत्तिहरू छन्, माने यो एकछिनमा कहाँ कहाँ दौडिएर आउँछ, कहाँ कहाँ भौतारिन्छ। हामी सोच्न चाहन्छौँ एउटा कुरा, जान्न चाहन्छौँ एउटा कुरा, जान चाहन्छौँ एकातिर, तर यो मन अर्कैतिर दौडिरहेको हुन्छ। त यसैलाई मनका वृत्तिहरू भनिन्छन्, व्यापार भनिन्छ। र यो व्यापारलाई, मनका व्यापारलाई जो हाम्रो वशमा छैन, हामी यो मनलाई जुन दिन वशमा हामीले जता डोर्यायो त्यतै डोर्याउन सक्छौँ, त्यही दिन हामीले जान्नुपर्दछ कि अब मैले मनलाई नियन्त्रण गर्ने विद्या सिकेँ अथवा म अध्यात्मको मार्गमा प्रवृत्त हुन योग्य भइसकेँ, वेदान्त जान्नका लागि, वेदान्त श्रवण गर्नका लागि योग्य भएँ भन्ने कुरा थाहा पाउनु पर्दछ। र यो मन निरन्तर बगिरहने वस्तु र यो मनलाई नियन्त्रण गर्न पनि त्यो योग विद्याद्वारा, जसलाई यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यसरी अष्टाङ्ग मार्गका रूपमा वर्णन गरिएको छ। र यही अष्टाङ्ग मार्गको नै मिल्दोजुल्दो रूप बौद्ध दर्शनमा पनि आर्य अष्टाङ्गिक मार्ग भनेर बताइएको छ। कारण सबैको उद्देश्य मनको शुद्धि, र मनको शुद्धि भइसकेपछि अब यो विचारको श्रेणीमा हामी पुग्यौँ, माने विचारको शुद्धि, विचारको पवित्रतासम्म हामी पुग्यौँ। र त्यो विचारको पवित्रतामा पुगिसकेपछि त्यहाँदेखि मास्लो श्रेणी हो जसलाई अध्यात्म श्रेणी भन्छन्। र यो अध्यात्मको जो बल हो, जबसम्म हामीलाई अध्यात्मको बल प्राप्त हुँदैन तबसम्म हामी निर्बल नै हुन्छौँ। र यो अध्यात्मको बल जुन दिनदेखि प्राप्त हुन्छ त्यो दिनदेखि हामी आफ्नो अवस्थामा रहने अथवा हामीले आफूलाई आफूलाई चिन्ने, किनकि हामीले सबैभन्दा ठुलो कुरा के भने हामीले दुनियाँलाई चिन्यौँ भन्छौँ, तर जबसम्म हामीले आफैलाई चिनेको छैन भनेदेखि हामीले केही पनि चिन्न सकेनौँ, दुनियाँलाई जान्न सकेनौँ। मनद्वारा, मनको पवित्रताद्वारा जो मास्लो श्रेणी हो अध्यात्मको श्रेणी। अध्यात्म भनेको अधि आत्मनि भने आत्मनि अधितिष्ठति, जो आफ्नो आत्मामै स्थित रहन्छ, अर्थात् उसले आन्तरिक हाम्रो ऊर्जाको, आन्तरिक शक्तिको जसले निरन्तर अनुभव गर्छ त्यसैको नाम अध्यात्म हो। यसैलाई ईश्वरको संज्ञा दिएको छ। कहीँ कहीँ नाना प्रकारले नाम रूपको रूपमा दिएको छ। कसैले शिव भने, कसैले दुर्गा भने, कसैले कृष्ण भने, कसैले राम भने, कसैले नारायण भने, तर यो पनि एउटा नाम रूप मात्रै हो। नाम रूप रहित परमात्मा, नाम जाति आदिद्वारा रहित हुन्छ जो अध्यात्म शक्ति, जसको वर्णन गर्न सकिँदैन। त्यसैले श्रुतिहरूले नेति नेति भनेर गाए, अथवा जो वाङ मनस चक्षुद्वारा पर छ, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह भनेर श्रुतिहरू गाउँछन्। जहाँ वाणीको पहुँच छैन, जहाँ यो हाम्रा यी बाह्य आँखाको शक्तिले भ्याउँदैन, जसलाई हामीले यी हाम्रो स्पर्श शक्तिद्वारा छुन सक्दैनौँ, त्यो अध्यात्म शक्ति हो जसलाई हाम्रो वाणीले वर्णन गर्न सक्दैनौँ। अध्यात्म शक्ति भनेको त्यो शक्ति हो। तर त्यो शक्तिले नै यो पुरा सृष्टिलाई, पुरा ब्रह्माण्डलाई चलाइरहेको हुन्छ। हामीले त्यसलाई जान्न सकौँ अथवा नजानौँ, तर एउटा यस्तो अदृश्य शक्ति, जुन शक्तिद्वारा यो पुरा ब्रह्माण्ड नियमित रूपमा चलिरहेको छ, यसैको विज्ञान जान्नु, यसैको स्वरूपलाई जान्नुको नाम अध्यात्म विज्ञान हो वा अध्यात्म ज्ञान हो। र यो ज्ञान जबसम्म हामीमा रहँदैन तबसम्म मानव अपुरो रहन्छ, अपूर्ण रहन्छ। उसलाई पूर्णता तब मात्रै प्राप्त हुन्छ जुन दिन उसलाई आध्यात्मिक ज्ञान प्राप्त हुन्छ। र मान्छेको खोजी पनि त्यही हो। त्यो अध्यात्ममा फेरि यति आनन्द छ, यति सुख छ। एउटा हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको याद आयो, उहाँको प्रश्नोत्तर कविता भन्नुहुन्छ, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। के हो अहो अमृत त्यो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान। त यो अध्यात्मको श्रेणीमा पुगिसकेपछि यस्ता कुराहरूको विचार हुन थाल्छ। के हो अहो अमृत त्यो सुरदेव पान, देवताहरूले खाने अमृत भनेको के होला भन्दा जहाँ सच्चाइ छ, जहाँ सत्यता छ, जहाँ इमान्दारिता छ, त्यही त हो। त संसारको एउटा किरादेखि, एउटा भुसुनादेखि, कमिलादेखि लिएर ब्रह्मा पर्यन्त ती सबैले खोजेको सुख हो, जसलाई अध्यात्मको भाषामा आनन्द भनिन्छ। जुन आनन्द परमात्माकै रूप हो, त्यसैले त्यो परमात्मालाई सच्चिदानन्द भनेर भनिन्छ। सत चित आनन्द स्वरूप जो परमात्मा हो, त्यही नै अध्यात्म शक्ति हो, अध्यात्म तत्त्व हो र त्यसको हामीले अनुभव गर्नु नै अध्यात्मको बल हो। जुन बललाई हामीले प्राप्त गरेपछि फेरि यस्तो लाग्न थाल्दछ कि दुनियाँ ब्रह्माण्ड त मेरो मुठीमा छ। ब्रह्माण्डको अनन्त जो शक्ति हो त्यो अनन्त शक्ति ममा छ भन्ने कुरा हामीलाई अनुभव हुन थाल्दछ। यही अध्यात्म शक्ति हो र यो अध्यात्म शक्तिद्वारा मान्छे आनन्दित हुन्छ र सत्मार्गमा प्रवृत्त हुन सक्छ। त्यो अध्यात्मको मार्गमा प्रवृत्त भएका व्यक्तिबाट हत्या हिंसा हुन सक्दैन। हिंसाबाट ऊ सदैव टाढा बस्छ, किनकि उसले अहिंसा परमो धर्म भनेर जानेको हुन्छ, उसले त्यो व्रत लिएको हुन्छ। त्यसैले समाजलाई एउटा शान्तिको मार्गमा डोर्याउनको लागि, राष्ट्रलाई शान्तिको मार्गमा डोर्याउनको लागि, त्यति मात्रै होइन, विश्वको कल्याणको मार्गमा प्रवृत्त, विश्वलाई कल्याणको मार्गमा प्रवृत्त गराउनका लागि त्यो अध्यात्म शक्तिको आवश्यकता छ मानवलाई। र त्यो हाम्रो जो वैदिक सनातन धर्म हो, यसले त्यो महान विचारलाई निरन्तर रूपमा विचार विमर्श गर्दै गर्दै मानवको हित, मानवको शान्ति सुरक्षा केमा छ, मानवको उन्नति प्रगति केमा छ भनेर विचार गर्दै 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 आजसम्म आएको अवस्थामा हामीहरूले विचार गरिरहेका छौँ। जब हामी यसबाट पर हट्छौँ, आफ्नो स्वको पहिचान, म को हुँ, कहाँबाट आएँ, मैले गर्ने कर्तव्य के हो, मैले गर्नु के पर्ने थियो, के गरेँ भन्ने कुरा हामी विचार गर्दैनौँ। र यसरी हामी जो शरीर विज्ञान अनि अर्थात् शरीरको स्वस्थता, त्यसपछि मनको स्वस्थता अनि मनको स्वस्थतापछि आध्यात्मिक क्षेत्रमा हामी प्रवेश गर्दछौँ। मनको स्वस्थता बिना हामी आध्यात्मिक क्षेत्रमा प्रवृत्त हुन सक्दैनौँ। मनको मैलो, मनमा नाना प्रकारका जो मैलाहरू जागेका छन्, जमेका छन्, ती मैलाहरूलाई पखाल्ने विद्याको नाम नै अध्यात्म विद्या हो। या भनौँ मानवलाई मानव बनाउने विद्याको नाम हो अध्यात्म विद्या। किनकि नीतिशास्त्र भन्छन् मानवको काम के हो, मानवको कर्तव्य के हो। आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीना पशुभिः समान। खानु, सुत्नु, उठ्नु, निरन्तर पेट भर्नका लागि प्रयत्नशील हुनु वा बच्चा जन्माउनु अनि तिनीहरूलाई हुर्काउनु बढाउनु, यो त अन्य प्राणीहरूले पनि गर्छन्, मानवेतर मानवभन्दा भिन्न प्राणीहरूले पनि गर्दछन्। र मानव भएर आइसकेपछि, मानवको चोला पाइसकेपछि यो हाम्रो कर्तव्य त्यतिमै सीमित हुन्छ त? हाम्रो के त्यति नै हो? हामी केवल पेट भर्नका लागि मात्रै दौडिरहेका छौँ र यही दौडिनु नै, पेट भर्नका लागि दौडिनु नै हाम्रो परम उद्देश्य हो त, परम पुरुषार्थ हो त? अवश्य पनि होइन। ती पशु पंक्षी कीट भुसुनाबाट विशिष्ट बनाउँछ मानवलाई यिनै विचारले, र यिनै विचार जो हामी गर्दै हिँड्छौँ, यसैलाई अध्यात्म विद्या भन्छन्। जुन शक्तिलाई हामीले प्राप्त गरेपछि हामी वास्तवमा मानव बन्दछौँ र सत्यको मार्गमा हिँड्नु, सत्यको व्यवहार गर्नु, सत्य बोल्नु, यिनै अध्यात्म क्षेत्रका यी सबै व्यवहार हुन्। र यिनीहरूले एउटा यिनै अध्यात्म क्षेत्रमा जो प्रवृत्त छ भनेदेखि त्यसलाई अपराध गर्नबाट ऊ डराउँछ। यो अपराध गर्नु हुँदैन है, कसैको हत्या हिंसा गर्नु हुँदैन भन्ने कुरा उसलाई अन्तर्मनमा जाग्दछन्। त्यसैले त्यहाँबाट त्यो निवृत्त हुन्छ, त्यसबाट ऊ टाढा हुन्छ। भाइचारा, प्रेम, यिनै विद्या सिकाउँदछन् अध्यात्मले। र यही प्रेमद्वारा नै मनुष्य एउटा सबल मनुष्य बन्न सक्दछ। र विश्वको जो कल्याणको भावना हो, जो हाम्रो प्राचीन वैदिक सभ्यताले, प्राचीन वैदिक दर्शनले बार बार दोहोऱ्याई दोहोऱ्याई हर प्रत्येक ठाउँमा वर्णन गरिरहेका छन् कि प्रेमद्वारा नै विश्वको कल्याण हुन सक्छ। यसैले वसुधैव कुटुम्बकम भनेर हाम्रो वैदिक सनातन धर्म यति ठूलो सिद्धान्त ऋषिमुनिहरूले प्रदान गरे। संसार एउटै हो, मानव मात्रको कल्याणको भावना र मानव मात्र नभएर यहाँ त पुरा प्रकृतिको पशु पंक्षी कीट भुसुना सम्पूर्ण चराचर जगतको कल्याणको कामना, यही त अध्यात्मको अथवा भनौँ हाम्रो प्राचीन विज्ञानको, प्राचीन वैदिक विज्ञानको सन्देश हो। त्यसैले बार बार भनियो, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। दुनियाँको जति जति राम्रो चिज छ त्यो मलाई प्राप्त होस्, अरूलाई नहोस्। अथवा दुनियाँमा जति जति भौतिक साधन छन् त्यो मलाई प्राप्त होस्, अरूलाई नहोस्। यसैलाई आसुरी वृत्ति भनेर गीतामा भगवानले वर्णन गर्नुभएको छ। यो आसुरी वृत्ति हो। मै खाउँ मै लाउँ सुख शैलवा मोज म गरौँ, म नाचौँ मै हाँसौँ अरू सबर मरुन दुर्बलहरू। त यो जो यसैलाई आसुरी वृत्ति भन्छ, असुर राक्षसको वृत्ति। यसलाई मानव धर्म भनिँदैन, मानवको वृत्ति भनिँदैन। त यो जो ज्ञान सिकाउने, यो जो विज्ञान सिकाउने विद्याको नाम अध्यात्म विद्या हो। र त्यो अध्यात्म बल, अध्यात्म ज्ञान जबसम्म हामीमा हुँदैन तबसम्म हामी अधुरो रहन्छौँ र विश्वको कल्याण, विश्वमा शान्ति पनि हुन सक्दैन। किनकि जो राम्रो देखियो त्यो मलाई चाहियो, जो जति जे जे छ भोग विलासको सामग्री त्यो मलाई चाहियो, राम्रो जति मलाई चाहियो भन्ने भाव जबसम्म रहन्छ, बाँडेर खाउँ भन्ने भाव रहँदैन। भएको चिज यो बाँडेर खाउँ, जजला पुग्छ जति पुग्छ भन्ने भाव जागृत हुँदैन तबसम्म मानवको उत्थान कसरी हुन्छ, मानव कल्याण कसरी हुन्छ? त यही कुरा हाम्रो प्राचीन वैदिक विज्ञानले, अध्यात्म शक्तिले हामीलाई बार बार सिकाइरहेका छन्, भनिरहेका छन्। ए मानव, तिम्रो कर्तव्य, तिम्रो भाव केवल खानका लागि, भोग विलास गर्नका लागि, संसारको भोग वस्तुलाई भोग्नका लागि मात्रै होइन। यो शरीरबाट, यो शरीरलाई माध्यम बनाएर, मानव शरीरलाई माध्यमबाट हामीले त्यो महान अध्यात्म शक्तिलाई प्राप्त गर्नु छ, जुन शक्तिलाई प्राप्त गरेर मानव प्रफुल्लित हुन्छ, आनन्दित हुन्छ। अघि मैले भने हिंसाबाट दूर हुन्छ, सबैप्रति प्रेमको भाव हुन्छ र वसुधैव कुटुम्बकमको जो भाव हो त्यो त्यहाँ गएर बल्ल प्रस्फुटित हुन्छ, त्यसको स्वरूप बल्ल उसलाई थाहा हुन्छ। त्यसैले हाम्रो जो यो आध्यात्मिक चर्चा हो, यो आध्यात्मिक चर्चाद्वारा हामी यही भन्न चाहन्छौँ कि मानवलाई तीनटा शक्तिको आवश्यकता छ, शारीरिक शक्ति, मानसिक शक्ति अनि आध्यात्मिक शक्ति। तर यो आध्यात्मिक शक्ति जो मास्लो श्रेणीको शक्ति हो, त्यो सबैभन्दा मास्लो श्रेणीको शक्तिलाई प्राप्त गर्नका लागि पहिलो श्रेणीको नाम शारीरिक शक्ति हो। त्यो शारीरिक बल छैन, शारीरिक स्वस्थता छैन भने रुग्ण शरीरले, रोगी शरीरले त्यो मार्गमा प्रवृत्त हुन सक्दैन। अर्काको भलो गर्नका लागि, परोपकार गर्नका लागि पनि हामी आफ्नो शरीरले सबल हुनुपर्छ पहिला। त्यसैले शरीरको सबलता, त्यो शरीरको सबलताका लागि आहार शुद्धि सबैभन्दा पहिला। हामीले आहारको शुद्धिमा ध्यान दिनुपर्छ। हामीले जथाभावी नखाने कुरा खानु हुँदैन, हिंसाबाट दूर रहनुपर्छ र सात्विक आहारद्वारा हाम्रो शरीर पनि स्वस्थ बन्दछ र त्यो शरीर स्वस्थ बनिसकेपछि हाम्रो मानसिक स्वस्थता पनि वृद्धि हुन्छ। मनको स्वस्थता नभइकन आध्यात्मिक शक्तितिर हामी प्रवेश गर्न सक्दैनौँ। त्यसैले मनको स्वस्थता, कदाचित मान्छे शारीरिक सबल छैन भने पनि यदि मानसिक दुर्बलता छ भनेदेखि त्यसले केही पनि गर्न सक्दैन। त्यसैले शारीरिक शक्तिका साथमा त्योभन्दा मास्लो श्रेणी मानसिक बल बताइयो, मानसिक शक्ति। र त्यो मानसिक शक्तिलाई बनाउनका लागि, बढाउनका लागि हामीले मानसिक रूपमा हामीले दह्रो हुनका लागि हामीले शारीरिक स्वस्थता, शारीरिक शुद्धताद्वारा त्यतातिर हामी प्रवृत्त हुन सक्छौँ। त्यसैले पहिला शारीरिक शुद्धि, शरीरको शुद्धिपछि मनको शुद्धि, अनि मनको शुद्धिपछि हामीलाई त्यो विराट अध्यात्म जो शक्ति हो त्यो शक्ति हामीले प्राप्त गर्दछौँ। जुन शक्तिलाई प्राप्त गरेपछि मानव पूर्ण बन्दछ र ईश्वरलाई पूर्ण बताइएको छ। जो ईश्वर यो जगत उसबाट उत्पन्न भए तापनि उसबाट कुनै प्रकारको केही पनि कमी हुँदैन। जसरी समुद्रमा बर्खाको समयमा सारा नदीहरू उर्लिएर भेल बगेर जान्छन् र समुद्रमा मिसिन्छन्, तैपनि समुद्र बढ्दैनन्। अनि चैत वैशाखको खडेरीमा ती सारा नदीहरू सुकेर पानी समुद्रमा त्यसरी पुग्दैन जसरी बर्खामा पुग्थ्यो, तैपनि समुद्र घट्दैनन्, सुक्दैनन्। त्यस्तै प्रकारले परमात्माबाट यो संसारको सृष्टि हुन्छ, तैपनि परमात्मामा कुनै प्रकारको कमी हुँदैन। अनि यो संसारपछि अन्तिममा गएर उनै परमात्मा मिलन हुन्छ, तैपनि त्यहाँ कुनै धेरै वृद्धि हुँदैन, किनकि परमात्मा पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। शून्यबाट शून्य घटाउँदा शून्य नै शेष रहन्छ, शून्यमा शून्य जोड्दाखेरि पनि शून्य नै हुन्छ। ठिक त्यस्तै प्रकारले जो पूर्ण आनन्द परमात्मा हो, त्यो पूर्णबाट हामीले पूर्ण नै घटाए पनि त्यो पूर्ण नै रहन्छ, पूर्णमा पूर्ण थपे पनि त्यो पूर्ण नै हुन्छ। तर त्यो जो स्वरूप हो, त्यो स्वरूपको अवस्थालाई हामीले चिन्नुको नाम अध्यात्म विज्ञान हो, अध्यात्म ज्ञान हो, अध्यात्म शक्ति हो, जुन शक्तिलाई मानव बनेपछि प्राप्त गर्न जरुरी छ, किनकि त्यही अध्यात्म शक्तिद्वारा नै हामी चलिरहेका छौँ। हामीलाई बोल्ने शक्ति प्राप्त भयो कहाँबाट? हामीलाई हेर्ने शक्ति प्राप्त भयो कहाँबाट? हामीलाई श्वास फेर्ने शक्ति कहाँबाट प्राप्त भयो? हाम्रा हात गोडा चलाउने हामीलाई शक्ति कहाँबाट प्राप्त भयो? यो शक्ति जहाँबाट प्राप्त भयो त्यसलाई ईश्वर भनिन्छ। त्यही ईश्वरको शक्तिद्वारा, ईश्वरको शक्तिको अंशलाई ग्रहण गरेर हामी बोलिरहेका छौँ, हामी सुनिरहेका छौँ, हिन्डुल गरिरहेका छौँ। र त्यो कर्म गर्ने हामीमा जो शक्ति छ त्यो शक्तिको नाम नै अध्यात्म शक्ति हो। नभए यो शरीर त जड वस्तु हो, जुन जडमा कुनै प्रकारको हिँड्ने डुल्ने सामर्थ्य हुँदैन, शक्ति हुँदैन। त्यो शक्ति त केवल परमात्माको शक्ति हो। तर त्यो परमात्माको शक्ति यो जड शरीरले प्राप्त गरेर त्यसको सान्निध्यतालाई प्राप्त गरेर यो शरीर चैतन्यवत जे देखिन्छ, चैतन्य झैँ देखिन्छ, जड भए तापनि चैतन्य जस्तै यो शरीर नै पो चैतन्य हो कि यसैले पो सबै थोक गरेको हो कि जस्तो हुन्छ। तर त्यो भित्री जो शक्ति हो, भित्री जो एनर्जी हो, हाम्रो हिँड्ने डुल्ने बोल्ने सुन्ने जो शक्ति, त्यो शक्तिको स्वरूपलाई जान्ने प्रयत्न गर्नु नै अध्यात्म ज्ञान हो। यसैलाई अध्यात्म शक्ति भन्छन्। त्यसैले हामीले यसलाई जान्न जरुरी छ। मानव बनेर आइसकेपछि यो अध्यात्म शक्तिलाई जान्न जरुरी छ। आज हामी त्यो शक्तिबाट विमुख हुँदैछौँ। समाजमा मानव यो अध्यात्म शक्तिलाई चिन्ने प्रयत्न गर्दै छैन। ऊ आफूबाट आफै टाढा भइरहेको छ। उसले जान्दछ मैले दुनियाँलाई चिने, दुनियाँलाई जाने, दुनियाँलाई मैले आफ्नो मुठीमा पारेँ। तर वास्तविकता त यो छ कि उसले आफूले आफूलाई नै चिन्न सकेको छैन। र त्यो आफूले आफूलाई नचिनुन्जेल उसले फेरि दुनियाँलाई पनि चिनेको होइन, चिन्न सकेकै छैन। र आज नाना प्रकारका दुनियाँमा समस्या देखिन्छन्। यो सबै समस्याको जडमा के छ भन्दाखेरि हामीले आफूलाई चिन्न सकेका छैनौँ, आफ्नो शक्तिलाई चिन्न सकेका छैनौँ, ईश्वरीय शक्तिलाई चिन्न सकेका छैनौँ। त्यो ईश्वरीय शक्तिलाई जहाँ हामी चिन्दछौँ बस त्यहीँ सारा नफरत, सारा शत्रुता, सारा हाम्रा नराम्रा व्यवहारहरू त्यहीँ समाप्त भएर जान्छन् र हामी सदाचारी हुन्छौँ। सदाचारद्वारा नै हाम्रो मानव जीवन सबल बन्छ, सुखी बन्दछ, दुनियाँको यसैमा कल्याण छ। र यही मार्गमा प्रवृत्त गराउनु नै अध्यात्मको उद्देश्य हो। र हामी यो अध्यात्म टेलिभिजनको माध्यमबाट जो आध्यात्मिक चर्चा परिचर्चा गरिरहेका छौँ, यसको उद्देश्य पनि यही हो कि हामी आफूले आफूलाई चिनौँ, आफ्नो शक्तिलाई चिनौँ र हाम्रो पहिचान के हो। हामीले अहिले पहिचानको कुरा गर्दाखेरि बाह्य कुरालाई पहिचानको विषय बनाएका छौँ कि अमुक भेष हाम्रो पहिचान हो, वा अमुक बोली हाम्रो पहिचान हो, वा कि अमुक क्षेत्र हाम्रो पहिचान हो, वा कि हाम्रो अमुक अनुहार हाम्रो पहिचान हो। तर वास्तवमा मानवको एउटै पहिचान हुन्छ। त्यो मानवको एउटै पहिचान भनेको त्यो अध्यात्म शक्ति हो, त्यो भित्रको जो शक्ति हो। त्यो शक्तिलाई नचिन्दाखेरि हामी बाहिरी वस्तुतिर दौडिरहेका छौँ, लम्किरहेका छौँ। जसरी एउटा सर्पले भ्यागुत्तो मुखमा लिएको छ, त्यो भ्यागुत्तालाई थाहा छैन म आफ्नो कालको मुखमा परिरहेको छु, अनि आफूभन्दा अगाडि आएको उसको शिकारलाई खानका लागि बल गर्दछ, जोड लगाउँछ, प्रयत्न गर्छ कि यो मेरो शिकार हो, म यसलाई शिकार गर्छु भनेर। तर उसको आधा शरीर सापको मुखमा पसिसकेको छ। अब एक सेकेन्डमा उसको जीवन समाप्त हुनेवाला छ। तर उसले त्यो कुरा आफ्नो पछाडिको कुरालाई चिन्न सकेका छैन, बुझ्न सकेका छैन, अनि ऊ अगाडितिर लम्किरहेको छ त्यो आफ्नो शिकार गर्नका लागि। हाम्रो पनि अवस्था यस्तो छ, हामीलाई कति बेला कालले पक्रेर टुप्पीमा पक्रेर खिच्ने हो थाहा छैन, आयु कति बेलासम्मको छ थाहा छैन, तर हामी संसारको वासनातिर, संसारको लडाइँ झगडातिर दौडिरहेका छौँ। त्यसैले यो अध्यात्मको चर्चा गर्नु भनेको मानव धर्म, मानवको स्वरूप के हो, मानवको कर्तव्य के हो, यो बुझ्नु अनि बुझेर त्यतातिर प्रवृत्त पनि हुनु। यसैलाई श्रवण, मनन र निधिध्यासनको रूपमा पनि वर्णन गरेका छन् शास्त्रहरूले। श्रवण गर्नु भने कुरा बुझ्नु, सुनेर जान्नु, जानेर त्यस कुराको मनन गर्नु, यो के होला भनेर, अनि मनन गरेको कुरालाई हामीले जीवनमा उतार्नु। किनकि जीवनमा जबसम्म हामी उतार्दैनौँ, सत्य बोल्नु भन्ने, सत्य बोल्नुपर्छ भन्ने हामीले सुन्यौँ, यो सिद्धान्त हामीले जान्यौँ। अब यो सिद्धान्तलाई जानेर सत्य बोल्नु भनेको के हो भनेर त्यसको बारेमा विचार गर्नु, अनि विचार गरिसकेपछि अब त्यसलाई हामीले व्यवहारमा पनि उतार्नु सत्य बोलेर। त यो तिनटा जो श्रेणी हुन्, यी तीनटा श्रेणीद्वारा हाम्रो ज्ञान पूर्णतालाई प्राप्त हुन्छ र यही कुरा हाम्रो शरीर विज्ञान, मनोविज्ञान अनि आध्यात्मिक विज्ञान, यी तीनटा विज्ञानका कुराहरूले हामीलाई सिकाउँदछन् र हामीले यिनै कुराहरूलाई मनन गर्दै, विचार गर्दै, श्रवण गर्दै हामीले आफ्नो जीवनमा उतार्न सक्यौँ भने मानव जीवनको कल्याण यसैमा छ, मानव हुनुको सार्थकता पनि यसैमा छ। आजलाई यति नै चर्चाका साथमा हरिओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।